पढेर म डक्टर हुन्छु, पाइलट हुन्छु भन्थ्यो। अहिले यस्तै अवस्था पुगेर आँटेको।
हेरि नसक्नु, यो 4 चोटि त अपरेसन भयो है। काटेर मैले अब उहाँलाई 5000 को म सहयोग गर्छु भनेको छु। मैले प्रतिबद्धता अनुसार अब पहिला 1000 अनि त्यसपछि अहिले 3000 रुपियाँ पनि म उहाँहरूलाई सहयोग गर्न चाहन्छु। आमा यो लिइदिनु होला र सबै साथीहरूले कृपया यो सबै साथीहरू देश
यो पछाडि टाउको यो गिरी अलिक कस्तो कस्तो हुन्छ, धेरै बोल्नु हुँदैन, यो भित्र मुटु दुख्छ अनि भारी बोक्नु हुँदैन, एकछिन 5 मिनट उभिन सक्दिनँ, कता ढलु कता ढलु कता ढलु हुन्छ। अहिले दुई भाइ छोरा कहाँ कहाँ छन्, एउटा कान्छी छोरी छ, 8 वर्षको छोरी कता छ,
बेपत्ता छ, कठै
कान्छो छोरो चेपेर यता छौँ, घरमा खाना पुग्दैन, अर्काको घरमा छोरी छोडेर आइरहेको छु,
खान पुग्दैन,
खानु पुग्दैन, भएको थियो सबै बेचिहाल्यो, छैन के खाने र अब केही छैन।
केही छैन।
म पनि घरमा केही गर्न नसक्ने, मैले केही गर्न सक्दिनँ।
हजुर, बाबुको यो अवस्था देख्दा मन एकदम कुडिएर आउँछ, एउटा आमाको हृदय फुट्छ। हजुर आमा, अब तपाईँ एकदमै आमाको मन न हो, आखिर बाबु बुवाको मन आमाको मन भनेको त आमाको लाख हुन्छ, अरूको काख भए पनि अरूको यस्तो अवस्था छ,
अहिले छोराहरू कता कता गएर छन्, छोराहरू पनि टुङ्गो छैन, बाबाका छोरी अर्का घरमा छोडेर आइरहेछु।
हृदय फुटेको। हजुर, धेरै धेरै धन्यवाद। म पुण्य गौतम, अनि हाम्रो तर्फबाट तपाईँहरूलाई धन्यवाद।
बुवाकोदेखि जाउँ ल, बुवाको शुभ नाम भन्नु।
हजुर, मेरो नाम भुवन घताल हो। के अरे ओखलढुङ्गा च्यानाम हो मेरो घर, वार्ड नम्बर 7 सुनकोशी गाउँपालिका पर्छ।
ओखलढुङ्गादेखि आउनुभएको।
हजुर, ओखलढुङ्गा च्यानाम सुनकोशी गाउँपालिका वार्ड नम्बर 7।
बाबुको
मेरो नाम खुरहरि घताल।
अनि आमाको नि?
मेरो एम कुमारी घताल।
हामी पनि दाइलाई चाहिँ यसरी आज हस्पिटलमा देख्यौँ है, के भएको खास गरी अलिकति भनिदिनुहोस् न।
पहिला त म तपाईँहरूले यो कार्यक्रम सुरु गर्नु अगाडि मैले बाचा बन्धन प्रतिबद्धता व्यक्त गरेको थिएँ र देश विदेशका सबै साथीहरूलाई म पुण्य गौतमको तर्फबाट के भनेको थिएँ भने यति पीडित, यति उत्पीडित जसको सर्वस्व सम्पत्ति सिरीखुरी उपचार गर्दा सकिएको छ, त्यतिले मात्रै नपुगेर गरिबको घरमा मात्रै तेरो बास हुन्छ भने हे दैव अझ मलाई दया गरी अझ दुःख दे भन्ने एउटा विलियम सेक्सपियरको पङ्क्तिलाई बालकृष्ण शर्माले दोहोऱ्याउनु भएको थियो। त्यसै गरी पीडाको खातमाथि खात, एकदमै ठुलो उत्पीडन पीडामा पर्नुभएका घताल परिवारलाई कसरी सहयोग गर्ने, मुठी खोलेर देश विदेशमा रहेका साथीहरूले सहयोग गरौँ। आना सुकी माना मुठी। म स्पिरिचुअलिजममा विश्वास त गर्दिनँ, तर 1000 गाई दान गरे भन्दा बढी अथवा तपाईँले एक हिसाबले भन्नुपर्दाखेरि चारधाम तीर्थ गए भन्दा बढी पुण्य यदि कमाउनु छ भने तपाईँहरूले उहाँलाई सहयोग गरिदिनुहोस्। तपाईँ मिडियाकर्मी साथीहरूले यति खिचेर देश विदेशमा पुर्याइदिनु भयो भने तपाईँहरूलाई पनि त्यति नै धर्म मिल्ला। मैले आध्यात्मिक भएर भनिरहेको छैन, मैले प्रतीकात्मक रूपमा भने। र आनासुकी मानामुठी शीत ओभाएर घैला भर्ने भन्छ, एकले थुकीमा सुकी सयले थुकीमा नदी। 3 लाख रुपियाँ ऋण छ, सारा सम्पत्ति सिद्धिएको छ, दुईटा बालबच्चाको भर ठेगान छैन, कहाँ गए। आमा यस्तो जखम भएर बस्नुभएको छ, बाबुको खुट्टा सयौँचोटि अपरेसन भएको छ, कुहिएको स्थिति छ। म पहिला बाबुलाई मैले के सक्छु र?
भनेपछि आज तपाईँ चाहिँ सहयोग गर्न आउनुभएको।
हजुर, मैले ऋणै काटेर मैले अब उहाँलाई 5000 को म सहयोग गर्छु भनेको छु। मैले प्रतिबद्धता अनुसार अब पहिला 1000 अनि त्यसपछि अहिले 3000 रुपियाँ पनि म उहाँहरूलाई सहयोग गर्न चाहन्छु। आमा यो लिइदिनु होला र सबै साथीहरूले कृपया यो सबै साथीहरू देश विदेशमा रहनुभएका मानवतावादी दयालु मन भएका साथीहरूले मुठी खोलेर उहाँहरूलाई सहयोग गरिदिन पनि म अनुरोध गर्छु। अब यो घटनाको बारेमा मलाई कसरी थाहा भयो भन्ने जहाँसम्म सवाल हो, एकजना भाइ हुनुहुन्छ, कलाकार भाइ, अहिले भर्खर निस्किनुभयो, आरएनजी आरएन राउतले, उहाँले पनि पहिला 4000 रुपियाँ सहयोग गरिसक्नु भएको छ उहाँहरूलाई। उहाँले मलाई भन्नुभयो, पुण्य गौतम दाई यस्तो अवस्था छ, त्यहाँ एउटा रोगी हुनुहुन्छ, तपाईँले गएर हेरिदिनुहोस्, सहयोग जुटाउनको लागि मिडिया मार्फत अपिल गरिदिनुहोस् भनेपछि म रातभरि निदाउन सकिनँ र भोलिपल्टै आएर मैले वास्तवमै मिडियाका साथीहरूलाई भने तपाईँहरू आइदिनु भयो, धन्यवादको पात्र हुनुहुन्छ, बाँकी कुरा उहाँहरूले गर्नुहुनेछ, म यही भन्न चाहन्छु।
बुवा कसरी भयो बाबुको यो अवस्थालाई भन्नु?
यो अवस्था बाबुको भनेको तपाईँको यस्तो पँधरामा पानी लिन गएर त पानी लिन जाँदाखेरि तपाईँको घरमा यस्तो उसमा के अरे त्यो चौगारामा ठोकिएछ। ठोकिएपछि भनेको खुट्टा सुन्नियो। सुन्निएपछि भनेको अब तपाईँको यस्तै अब धामी धनाधरी लाउँदा लाउँदै नभएपछि भनेको ओखालढुङ्गा सोपुर हस्पिटल लगियो। सोपुर हस्पिटलमा उपचार गर्दा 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 6 महिना त्यहाँ राखियो। 6 महिना त्यहाँ राखेपछि त्यहाँ नभएपछि यहाँ काठमाडौँ उसमा के अरे यो लेले टिका भैरव आनन्दवन भन्दो रहेछन्, त्यो लेले गाविस त्यहाँ लिएर म 6 हप्ता 1.5 महिना जस्तो त्यहाँ उपचार गरियो। त्यहाँबाट घर फिर्ता लगियो। घर फिर्ता लगेपछि फेरि खुट्टा फेरि दोहोरिएर भाँचियो। भाँचिएपछि अनि हजुर त्यो यसरी अब भित्र हड्डी कुहिएर इन्फेक्सन भएको रहेछ, खुट्टा काटेर फाल्नुपर्छ भनेको थियो।
फेरि भाँच्यो? कसरी भाँच्यो?
अनि त्यो खुट्टा नकाट्ने भनेपछि मैले घर लगेर गएँ। घर लगेपछि भनेको पछि अनि उहीँ हाम्रो एउटा गाउँको हाम्रो एउटा तीर्थबहादुर बस्नेत दाइले चाहिँ भन्नुभयो, मेरो छोराको पनि ट्र्याक्टरले खुट्टा कित्दाखेरि अपाङ्ग हस्पिटलमा लगेर बिसेक बनाएर मैले ल्याएको हुँ, त्यो ठाउँमा लैजा, पैसा खर्च लागे पनि बरु आफ्नो सिरीखुरी सकेर भए पनि छोरोलाई बचाउनु पर्छ, हामीले धनमा मरिलानु केही छैन, छोरो चाहिँ तैँले बचाउने काम गर, पैसा चाहिँ डङ्गुर लाग्छ त्यहाँ भन्नुभयो। हुन्छ लागे पनि लागोस् भनेर मैले यहाँ छोरो ल्याएँ। ल्याएपछि भनेको तपाईँको 74 सालमा छोरो यहाँ ल्याएँ। 74 सालमा छोरो ल्याउँदाखेरि अपरेसन गरेर स्टिल हालेर अनि त्यहाँबाट पछाडि 1 वर्ष जस्तो पछाडि 7 महिना हो कि 1 वर्ष पछाडि चाहिँ तपाईँको स्टिल झिकियो। झिकेर अनि यहाँ डक्टरहरूले अब बाबुलाई स्कुल पठाउनुपर्छ, स्कुल जाँदाखेरि अब हिँड्ने ओर्ने हुँदा खुट्टो चल्दा बिसेक हुन्छ भन्नुभयो। जाँदा जाँदै खुट्टो फेरि भाँचेछ बाबुले। खुट्टो भाँचेपछि इन्फेक्सन भएर खुट्टो हड्डी मकिरहेको थियो, खुट्टो भाँचेछ।
इन्फेक्सनले गर्दा
खुट्टो भाँचिएपछि भनेको त्यहाँबाट अब के गर्ने त भनेर भदौमा हस्पिटल ल्याएँ। भदौमा हस्पिटल ल्याएपछि भनेको तपाईँको यहाँ डक्टरहरूले भन्नुभयो अलिअलि पैसा यसो ढलौटी सलौटी राख्नुपर्छ, यसो अलिअलि सबै हस्पिटलले जिम्मा लिँदैन भनेर यहाँबाट चिठी पठाइदिनु भयो। अनि त्यो चिठी लगेर गाउँमा सबैलाई आधारमा देखाएँ। त्यो चिठी लगेर गाउँतिर सबैलाई देखाइसकेपछि भनेर ठिक छ, तिम्रो बाबुको खुट्टोमा धेरै अक्षर परेको छ, तिम्रो भएभरको श्री सम्पत्ति सक्यौ, हामीले भएसम्मको हामी सघाउ गर्छौँ भनेर सबैजनाले गाउँघरमा ओखालढुङ्गामा प्रहरी कार्यालयमा सबजनाले बजारमा कहाँ कहाँदेखिको तल इन्डियासम्मको मान्छेले पनि हस्पिटलमा भेट हुँदा पनि सबैजनाले 1000 500 5-6 हजार 2-4 हजार सबजनाले सहयोग गरेर अनि त्यहाँबाट मैले अनि यो हस्पिटलमा लिएर बाबुलाई राखेको अहिले 2 महिना 5 दिन भयो।
दाइ, अहिले तपाईँको श्री सम्पत्ति श्रीखुरी सबै सकियो।
हजुर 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 सबै सकियो। मैले भएको जग्गा पनि बेचेको लगभग मेरो यो बाबुको र आमाको लागि मैले तपाईँको मेरो 14-15 लाख रुपियाँ सकियो।
कति खर्च भयो? कति अहिले
म आफूले कमाएको सायद सकेन।
अनि हेर्नु त, अनि तपाईँको व्यवसाय पनि चौपट भयो।
हजुर मेरो टोटल हजुर मेरो व्यवसाय पहिले मैले मेरो जब यो छोरो खजा भयो त्यहाँदेखि मेरो व्यवसाय पनि मेरो छोडेको।
अनि दुईटा छोराको अवस्था के छ त तपाईँको? घरबाट बेपत्ता छन्,
खै अब हजुर अब ती नानीहरू अब खै अब यस्तै अब के अरे गाडी सिक्छौँ कता कता भन हिँडेका, कता होटलमा भाँडा माझ्छन् कि के गर्छन् तिनीहरूको।
पढाइ बिग्रियो,
कति वर्षको हुनुहुन्छ?
हजुर यी एउटा भनेको 15 पुगेर 16 लागेको, एउटा त्यही 15 वर्षको हो।
यी बाबु पनि 12 वर्षको छन्। अनि अर्को कुरो, तपाईँलाई अहिले 3 लाख रुपियाँ हस्पिटललाई दिनुपर्ने तपाईँको छ होइन त? या हामीले बुझेअनुसार हस्पिटल प्रशासनलाई हामीले कुरा गरेका छौँ, सारा फी उहाँहरूको हस्पिटल फी मिना गर्नुहोस् भनेपछि हामी विचार गर्छु भन्नुभएको छ।
हजुर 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 हजुर
जति बढी मिडिया क्याम्पेनिङ हुन्छ, जति खबरदारी हुन्छ, जति सहयोग आउँछ, त्यति नै फ्री हुने अवस्था छ।
हजुर
अनि अलिकति बाबुसँग हजुर
म बाबुसँग नि कुरा गर्छु है। कति क्लासमा पढ्नुहुन्छ हजुर?
4 क्लास।
4 क्लासमा पढ्नुहुन्थ्यो। पढ्दा पढ्दै यस्तो भयो। अहिले कस्तो छ तपाईँको अवस्था?
अहिले अलिक ठिकै छ।
अलि ठुलो स्वरमा बोलिदिउँ।
कस्तो थियो तपाईँको पढाइ? पढाइ कस्तो थियो तपाईँको?
अहिले अस्ति इक्जाम दिनु गएको थियो, त्यहाँबाट यस्तो भएर भएको थियो।
कि बाबुलाई बोल्न पनि गाह्रो भइरहेछ?
गाह्रो छ, अलिकति गाह्रो छ, बरु आमासँग अलिकति कुरा गरिदिउँ।
मम्मीलाई पनि के बिरामी हुनुभयो कि?
हो,
म लडेँ, अनि लडेपछि यो पछाडि टाउको यो गिरी अलिक कस्तो कस्तो हुन्छ, धेरै बोल्नु हुँदैन, यो भित्र मुटु दुख्छ, अनि भारी बोक्नु हुँदैन, एकछिन 5 मिनट उभिन सक्दिनँ, कता ढलु कता ढलु कता ढलु हुन्छ।
यो पछ्यौरा अलिकति माथि सार्नु। हजुर,
अनि मेरो गिरीले काम नगरे जस्तो हुन्छ, यो पछाडि ढाड दुख्छ, यो भित्र मुटु दुख्छ।
कसरी कसरी त्यस्तो भयो हजुरलाई?
लडेर लडेँ, लडेपछि मलाई कसले उठाए, कसले बोकेर कहाँ लगे, मलाई केही थाहा छैन।
उहाँ अघि हो बलिन्द्र धारा आँसु खसालेर आफ्नो वेदना कहनु भएको थियो।
छोराको टेन्सनले गर्दा।
दिदी, तपाईँको यदि त्यस्तो पीडा छ भने तपाईँ आँसु पनि नरोक्नु होला, हामी यो भन्छौँ, किनभने तपाईँका यी आँसुहरू भनेको भोलि वास्तवमै एउटा तपाईँको यो बाबुको उपचारको लागि सहायक सिद्ध हुन सक्छ। बाबु अहिले दुख्छ है एकदम?
दुख्छ
दुख्छ।
हजुर आमा केही बताइदिनुहोस्, तपाईँ कसरी तपाईँका सन्तानहरू कहाँ छन्, अरू स्थिति के छ?
दुख्छ भनौँ। अहिले दुई भाइ छोरा कहाँ कहाँ छन्, एउटा कान्छी छोरी छ, 8 वर्षको छोरी कता छ,
बेपत्ता छन्, कठै भएर
कान्छो छोरो चाहिँ पर यता छौँ, घरमा खाना पुग्दैन, अर्काको घरमा छोरी छोडेर आइरहेको छु,
खान पुग्दैन,
खानु पुग्दैन, भएको छ अहिले सबै बेचिहाल्यो, छैन के खाने र अब केही छैन।
केही छैन।
म पनि घरमा केही गर्न नसक्ने, मैले केही गर्न सक्दिनँ।
हजुर बाबुको यो अवस्था देख्दा मन एकदम कुडिएर आउँछ, एउटा आमाको हृदय फुट्छ। हजुर आमा, अब तपाईँ एकदमै आमाको मन न हो आखिर, बाबु बुवाको मन आमाको मन भनेको त आमाको लाख हुन्छ, अरूको काख भए पनि अरूको।
बाबुले सन्चो भएपछि के बन्छु भन्नुभएको छ? के बन्ने इच्छा छ?
मलाई डक्टर।
डक्टर पढ्ने इच्छा छ। यो कुरा पहिला पनि भन्नुभएको थियो बाबुले, ठुलो भएपछि हजुर सन्चो भएपछि डक्टर बन्छु।
हजुर यो उसले भन्न चाहिँ उसको सोच चाहिँ त्यही नै थियो, तर मैले चाहिँ ओखालुङ्गामा अपरेसन गर्दाखेरि डक्टरलाई भने, डक्टर साहब ठुलो अपरेसन भएपछि मेरो नानीले यो कुनै आर्मी पुलिसमा जागिर खान सक्ला त भन्दाखेरि अब यसको जागिर खान सक्ने अवस्था चाहिँ हुँदैन, अर्थकै केही पढ्न सक्यो भने केही चाहिँ हुन्छ भन्नुहुन्थ्यो। कि अब आर्मी न पुलिस न सिडिओ न डिएसपीको खुट्टै छोटो भएर कुहिसक्यो, अब के हुनु, अब केही पनि छैन हेर्नुहोस् है। अब मान्छे त यस्तो छ, अब के गर्नु।
जे भए पनि तपाईँको अब छोरा हुनुहुन्छ, यो अवस्था हुन्छ, तर यो अवस्थामा जुट्दा झन् उहाँले चाहिँ म डक्टर बन्छु भन्दाखेरि जो कोही बुवा आमाको पनि यो मन रुन्छ होइन?
हजुर रुन्छ नि मन रुएर, अब के गर्नु, अब उही के अरे धन पनि सकियो धर्म पनि सकियो भने जस्तो अब तपाईँको भयभरको काराकुरी सकिगयो। अब जति पिरमानका मानेर पिर मानिसकेर म चाहिँ सबै मेरो भोग तिर्खा सबै हरान भएर चाहिँ म अब एकदम ऊ भइसकेको, मेरो यो के अरे माथै खराब भइसकेको छ मेरो चाहिँ आफ्नो चाहिँ हेर्नुहोस्।
डक्टरले के भन्नुभएको छ? चाँडै सन्चो हुन्छ कि?
डक्टरले चाहिँ जे भने यसलाई ठिक हुन्छ, जसरी नै हामी ट्याम लाग्छ भनेर यो हस्पिटल धेरै उत्तम राम्रो हस्पिटल। अहिले यो पहिले यहाँ यो हस्पिटलमा सडिएको खुट्टो बिग्रिएर कुहेर काम नलाग्ने खुट्टो ल्याएको थियो। यो मानव यो मान्छे नबाँच्ला जस्तो यसको फोटो पनि थिग्रिन नसक्ने फोटा थियो। अहिले यो हस्पिटलमा ल्याएपछि धेरै राम्रो भएर डक्टरहरूले पनि धेरै सहयोग गरेर धेरै हेल्प गरेर चाहिँ अहिले मेरो बाबु यतिको बनाइदिनु भएको छ यहाँको डक्टरहरूले।
अब चाहिँ 3 लाखको तपाईँले यहाँ ऋण तिर्न बाँकी छ।
हजुर लगभग तपाईँको मेरो 3 लाखबाट मेरो उकालै ऋण छ, तर अहिले देखाइको रूपमा चाहिँ भनेको यहाँ अहिले चाहिँ मुख्य भनेको 3 लाख हो, नभए मेरो 4 लाख जति मेरो भइसक्यो। अब हामीले अब यहाँ 2 महिना खाँदा पनि त यहाँ तपाईँको अब बाउ छोराले मात्रै खाँदा पनि तपाईँको बिहान बेलुकाको अब 5-6 सय रुपियाँ खाइन्छ, 150 रुपियाँ छाकको भात खानु परेको। अब हुन त त्यो भात खानाको कुरा सास हुँदा खानु पऱ्यो, नानीलाई एउटा एन्टिबायोटिक किन्नु पऱ्यो भने 200-250 एन्टिबायोटिक चाहिन्छ, दिनमा 3-4 फेर खानुपर्छ एन्टिबायोटिक खाँदाखेरि। भनेको तपाईँको अब अहिले 2 महिना 5 दिन भइसक्यो। मङ्सिर 10 गते आएको मान्छे अहिले तपाईँको माघ आज पनि 5 गते गइसक्यो, के अरे आज 16 गते माघ गइसक्यो भने 2 महिना 5 दिन भइसक्यो, अझै 2-2.5 महिना बस्नुपर्छ भन्नुभएको छ। अब उसलाई औषधि किन्न र हामीले यसो यो सास अल्झाउनलाई कहिलेकाहीँ हामी यो चिउरा पनि खाएर बस्छौँ, कहिलेकाहीँ तरकारी खान्छौँ, कहिले समोसा लिएर खान्छौँ, कहिलेकाहीँ अब खाना पनि लिएर खाइन्छ। हजुर खाना पनि खानलाई अब चाहियो नि पैसा, पैसा नभए त खान पाइँदैन।
राम्रोसँग खाना पनि खान पाउनु भएको छैन।
अब र पनि यसो गाउँघरबाट यो काठमाडौँ आएर पनि र उहीँ गाउँघरबाट पनि सबैजनाले सार सहयोग गरेर लगभग 40-50 हजार रुपियाँ सबैजनाले सहयोग गरेर त्यति भइरहेको थियो। त्यति ल्याएर पनि अहिले अब यताउता गर्दाखेरि खानापिना औषधि किन्न सकेर नै अरू मैले यहाँ आएर पनि लगभग 30-40 हजार त ऋण काटेर पनि यहाँ काम चलाइराखेको छु अहिलेसम्म मैले यतिखेर हेर्नुहोस्।
अब पुण्यजीले आफूसँग भई नभए पनि तपाईँहरूलाई अलिकति सहयोग गर्नुभएको छ होइन?
हजुर र हजुर हजुर उहाँलाई म धेरै धेरै उहाँलाई म धन्यवाद दिन चाहन्छु र उहाँले एकदम उहाँलाई ठुलो एकदम आशीर्वाद मेरो हृदयदेखि म खुसी भएर चाहिँ म उहाँलाई आशीर्वाद दिन चाहन्छु र उहाँलाई धेरै म धन्यवाद दिन
के भन्न चाहनुहुन्छ उहाँलाई?
धन्यवाद, धन्यवाद दाइ।
चाहन्छु। हजुर।
आमा के भन्न चाहनुहुन्छ?
आमाले अब के भन्नु हजुर, अब हजुरहरूले सरसहयोग गर्नु पऱ्यो, बाँच्नु पऱ्यो। अब
तपाईँले आफ्नो यो सहयोगको अपिल एकदमै देश विदेशमा रहेका सबै मनकारी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई गर्न सक्नुहुन्छ। एकचोटि अपिल पनि गरिदिनुहोस्, सहयोगको तपाईँले आह्वान गर्नुहोस्, कृपया केही भनिदिनुहोस् सहयोगको लागि।
हजुरहरूले अब केही सहयोग गर्नु पऱ्यो, बाँच्नु पऱ्यो, केही गर्न सकिँदैन, घरमा खाना 6 महिना पुग्दैन। अहिले छोराहरू कता कता गएर छन्, छोराहरूको पनि टुङ्गो छैन, बाबाका छोरी अर्का घरमा छोडेर आइरहेछु।
यस्तो अवस्था छ।
हृदय फुटेको छ, भक्कानु फुटेको छ।
हृदय फुटिरहन्छ, भर्खर फुटिरहन्छ।
यस्तो अवस्था त शत्रुको घरमा पनि नआओस्, यस्तो विपत्ति, खातमाथि खात, अब अभागी खप्पर जहाँ गए नि ठक्कर भने जस्तो किन यस्तो भइरहेको छ यो परिवारलाई मलाई थाहा छैन। अब दिनदशा बिग्रिएको अथवा शनि सङ्कटा लागेको, राहु केतुले दुःख दिएको, मैले प्रतीकात्मक भाषामा भने त्यस्तो भएको हो कि के भएको हो। अब यस्तो कहिले नहोस्, उहाँहरूलाई उहाँहरूको जीवनको शान्ति खुसी फर्किएर आओस्। अनि तपाईँहरूको यो नम्बर दिनु होला कृपया, सहयोग गर्न चाहनुहुन्छ उहाँहरूकै मिडिया मार्फत पनि सहयोग गरिदिनु होला कृपया।
हजुर मेरो हजुर हजुर मेरो फोन नम्बर भनेको मेरो 9862805887, 9862805887।
यति प्रतिष्ठित मिडिया छ र तपाईँको फोन नम्बर पनि दिनु होला।
हेर्नु
बाबु के भन्न चाहनुहुन्छ?
केही भन बाबु, आफ्नो उपचारको लागि मलाई सहयोग गरिदिनुहोस् भनेर त एकचोटि भन।
बोल्न आउनुपर्ने हो।
बेसरी
बाबु नर्भस हुनुहुन्छ, अब अलिकति यस्तो अवस्था छ।
पक्कै पनि बोल्न गाह्रो पनि भइरह होला बाबुलाई। अब चारचोटि त अपरेसनै गरिसकेका छन् र हामीले यो भिडियो मेन बनाउनुको मोटिभै बाबुलाई चाहिँ केही सहयोग होस् भनेर नै यो भिडियो बनाएका छौँ। र कतिजना दर्शकले चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो भिडियो हेरेपछि धेरैको मन पनि रुन्छ, किनभने भर्खरको हुनुहुन्छ बाबु।
बाबु केही भनिदेऊ,
तपाईँले पक्कै पनि यो भिडियो हेरिसकेपछि केही सहयोग गर्न चाहनुहुन्छ, बाबु उहाँको बुवाले चाहिँ नम्बर भन्नुभएको छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर केही सहयोग पनि गर्न सक्नुहुन्छ। र बाबु केही बोल्नुहुन्छ?
केही भन बाबु,
यस्तो सहयोग गरिदियो भने त विषय पाउँछ भन्ने आउँदैन।
छिटै बिसेको होस्, हजुरहरूले इष्ट मित्रले सहयोग गरिदिनुहोस् भन भन्न।
भन बाबु, बोल। बाबुको शब्दै छैन, स्पिचलेस, निशब्द हुनुहुन्छ। ठिक छ, कर नगरौँ। आमाले केही भनिदिनुहोस् अन्तिममा, यो अन्तिम शब्द।
हजुरहरूले अब केही सार सहयोग गरिदिनुहोस्, मेरो अवस्था यस्तै देखिहाल्नुभयो। अब बाँचे त कतै गएर गरी खाइदियो, कतै केही छैन।
बाँच्नुहुन्छ, पिर नगर्नुहोस्। तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्छौँ।
धेरै बोल्न नि टाउको दुख्छ।
तपाईँलाई स्वास्थ्य लाभ होस्। म पुण्य गौतम, सारा मिडिया उहाँहरू सबै तपाईँको पक्षमा छन् र सबैले सहयोग गर्नुहुनेछ, हामी यही भन्न चाहन्छौँ।
हजुर।
मिडियाकर्मी साथीहरूलाई पनि हृदय खोलेर यो जोरपाटीको अर्थोपेडिक अपाङ्ग हस्पिटलसम्म आइदिनु भएको छ, नारायणटारसम्म बडो मेहनत दुःख गर्नुभएको छ। तपाईँहरूलाई लाख लाख मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हामी सबैको तर्फबाट उहाँहरूलाई धन्यवाद दिउँ।
नमस्कार।
हजुर, धन्यवाद।